प्रयोग गरेर सन् 2014 देखि मञ्जुश्री सेवा समितिको नामबाट काठमाडौँबाट दिल्ली, काठमाडौँबाट बनारस 2014 देखि हामीले सेवा सञ्चालन गरिरहेका छौँ। यात्रु मैत्री बसको माध्यमबाट दुवै मुलुकका जनताहरूलाई सिधा सम्पर्क गराउने हामीले त्यो माध्यम अपनाइरहेका छौँ। अब आजको दिनबाट फेरि हामी काठमाडौँबाट बोधगया यो सरकारको, दुईटै सरकारको यसमा अति चासो रहेको, भारतीय सरकारको पनि चासो रहेको, नेपाल सरकारको पनि चासो रहेको कारणले दुवै मुलुकका जनतालाई सिधा सम्पर्कमा ल्याउनको निमित्त यो सेवा शुभारम्भ गर्न गइरहेका छौँ। हामी 31 गते, यही भदौको 31 गते जनकपुरबाट पटना पनि हाम्रो त्यो चौथो बसको शुभारम्भ हुन गइरहेको छ। यो पनि यहाँहरू समक्ष मैले जानकारी गराउन चाहिरहेको छु। यसर्थ यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, व्यवसायी साथीहरू हलभित्र प्रवेश गर्नको निम्ति म अनुरोध गर्दछु। मैले अघि नै नाम वाचन गरिसकेको छु। महासङ्घका उपमहासचिव तथा यस संस्थाका, यस प्रालिका सञ्चालक बसन्त भण्डारीलाई पनि म अतिथिको आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। पत्रकार मित्रहरू कृपया अगाडिको रोमा आएर आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। सबै पत्रकार मित्रहरूलाई, आमन्त्रित अतिथि मित्रहरूलाई। अब महिला कर्मचारी साथीहरूलाई शोभा सिग्देल लगायत सबै साथीहरू यो मञ्चमा आसीन हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, सबै अतिथिज्यूहरूलाई ब्याज वितरण गर्नको निम्ति म अनुरोध गर्दछु। यसमा कर्मचारी शेरबहादुर चन्द प्रहरी निरीक्षकज्यू उहाँ रामशाह पथबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, उहाँलाई अगाडि।
मान्य सांसद जीवन श्रेष्ठज्यू गरिरहेका छौँ। नेपाल सरकार र भारत सरकार बिचको भएको क्रस बोर्डर मार्ग प्रयोग गरी मैत्री बस सेवा सञ्चालन हुने गरी सम्झौता भई सो पश्चात नेपाल सरकारका पदाधिकारी, नेपाल सरकारका आधिकारिक सञ्चालन गर्दै नेपाल सरकारको 2075 साल वैशाख 10 गते भएको निर्णय बमोजिम श्री मञ्जुश्री सेवा समितिलाई स्वयम्भू मञ्जुश्री यात्रा प्रणालीमा रूपान्तरित गरी सेवा सञ्चालन गर्दै आएका छौँ। यात्रु ओसार पसार मात्र नभई यात्रुको मागअनुसार सुविधा सम्पन्न बस सर्भिस दिँदै आएका छौँ। रोजगारीका सिलसिला तथा उपचारका क्रममा बेखर्ची भएका यात्रुलाई निःशुल्क सेवा प्रदान गर्दै आएको पनि जानकारी गराउँदछु। तसर्थ यस यात्रु मैत्री बस सेवाले दुवै मुलुकका आम जनतासँग सिधै सम्पर्क बढाउन माध्यमले हामी अधिकतम रूपमा जनतालाई यात्रा सेवा डेलिभरी दिन चाहन्छौँ। अन्त्यतमा अति व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू र यस कार्यक्रमकोमा यहाँको गरिमा उपस्थित भइदिनु भएकोमा पुनः एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम।
मन्त्रीज्यूलाई अतिथिको आसन ग्रहण गर्नको निम्ति म अनुरोध गर्दछु।
उस टाइम पे हमारे साथ भी इन्होंने किया था, तो हम इनको वो लेके गए।
उता गइदियो मान्छेहरू यार।
यताउता नहिँड्नु न अब है।
दाइ, तपाईँ मोबाइल 100, दाइ, तपाईँ उता गइदिनु।
तपाईंलाई यो भिडियो मन पर्यो, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईंले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।